ल साथीहरू होइन, म चाहिँ अहिले यता ससुरालीतिर छु है। अनि यतातिर चाहिँ हाम्रो यता ससुरालीतिर चाहिँ अनि आज चाहिँ यतातिर यो असारको महिनामा धान रोपाइ छ होइन। यतातिर चाहिँ ट्र्याक्टरले जोतिरहनु भएको छ। अनि यतातिर चाहिँ यो बाँझो खेतहरू पनि हो कि यो चाहिँ जोत्नलाई बाँकी नै छ। अनि यतातिर छ हाम्रो सानो भाइ। ल होइन, यतातिर चाहिँ अब हाम्रो के हुन्छ भने खोलाहरूको पानी चाहिँ कम कमै लाग्छ कि यो राजावास बैरेनी भन्ने ठाउँमा चाहिँ। अनि यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ यसरी मोटर चलाएर टक्कसँगले लगाएर। अनि भाइ के छ त, यसो हेलो भाइ भनिदेऊ क्यारे,
हाई, ठिक छ भाइ,
मजा आइरहेछ?
मजा आइरह।
ल जाउँ। उहाँ माथि माथि चाहिँ बनिसकेको छ कि उतातिर चाहिँ बिउ उतातिर रोप्ने हो होइन, सबै बनिसकेछ। अब यतातिर चाहिँ यस बाँकी छ, यसरी मस्त हिलो बनाउने, त्यसपछि धान रोप्ने होइन। अनि हाम्रो चाहिँ के हुन्छ भने मैले तपाईँहरूलाई स्पेसली देखाउन खोजेको चाहिँ यो चाहिँ हाम्रो दनुवारको कल्चर भनौँ कि या त यो नेपालमा नेपालभरि अरूतिर के छ मलाई थाहा छैन, तर यहाँनिर चाहिँ कस्तो हुन्छ भने अहिले चाहिँ दिउँसोको 12-1 बजिसक्यो कि, तर पनि यो चाहिँ धान चाहिँ कुनै पनि खेतको पहिलोचोटि रोप्दाखेरि चाहिँ के हुन्छ भने स्पेसली यो गाडीले भाग्दा भाग्दा पहिलोचोटि धान रोप्नको लागि चाहिँ कुनै पनि वर्षको पहिलोचोटि धान रोप्नलाई के गर्नुपर्छ भने यसरी हिलो बनाउने होइन, बिउ निकाल्ने। त्यसपछि बिउ चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् है त तपाईँहरू, यस्तो हुन्छ। अनि बिउ निकालेर अनि के गर्नुपर्छ भने यो यसरी हिलो बनाएको छ नि, अनि यहाँनिर चाहिँ धान रोप्नुपर्छ कि। त्यतिखेर रोप्नको लागि चाहिँ खाली पेट बस्नुपर्छ होइन, भोकै बस्नुपर्छ कि। अनि किनभने त्यो चाहिँ किन हो मलाई पनि थाहा छैन होइन, अहिले कसैलाई सोध्छु म त्यो चाहिँ किन गर्नुपर्छ भन्छ। त्यो चाहिँ हाम्रो भाषामा चाहिँ त्यसलाई चाहिँ गब लिएको भन्छ कि, धानको गब हुन्छ नि सानो सानो, त्यो चाहिँ त्यो हिलोमा रोप्ने। अनि त्यसपछि आफ्नो आफ्नो कल्चरहरू हुन्छ नि त, त्यो कसरी गर्छ अहिले म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ भने हामीले यहाँनिर ट्र्याक्टर लगाइसकिसक्यौँ होइन, सबै रोपी पनि सकिसक्यो। अनि त्यसपछि बाटो थोरै चिप्लो छैन, राम्रो राम्रो। यता त गर्मी पनि उस्तै छ, कति हो कति होइन। ए यतातिर हाम्रो रोप्ने मान्छेहरू राम्रो, खै हेरौँ यता। यता यता यस्तो अब काम गर्न सकिँदैन, भिडियो बनाउने हिँड्ने हो। ए यसरी फरुवा लगाउनुपर्छ साथीहरू। मामा नमस्ते, आराम हुनुहुन्छ? हाम्रो यतातिर छ आमा एकदम होनहार म्याडम। यसरी लाउनुपर्छ फरुवा चाहिँ, ए के भन्छ अरे फ्याउरी, यसको नाम हो फ्याउरी। ट्र्याक्टरले जोतेर पट्टा लगाएर छोडेको ठाउँहरूमा चाहिँ अग्लो अग्लो ठाउँमा चाहिँ यसरी। ल हेर्नु त यतातिर यति धेरै पानी परिरहेको छ, काम गर्न पनि कम्ती डिस्टर्ब छ। राम राम राम। हामी चाहिँ यस्तो अब पुरा यस्तो छाप्रामा यहाँनिर रेस्ट गरेर बसिरहेको छौँ, पानीले भिज्छ भनेर यसरी के गर्नु, दुःख सुख गर्नै पऱ्यो होइन। ल साथीहरू होइन, अघि चाहिँ हामीले अब यहाँनिर ट्र्याक्टर लगाएर छेउकुना सबै अग्लोहरू चाहिँ फ्याउरी लगाएर मिलाएर पनि अनि धान रोप्न पनि सुरु गरिसकेको छौँ। अनि यतातिर छिन् हाम्रो कान्छी साली। आज चाहिँ के गरेको अरे?
रोपाइ हो। फर्स्ट।
जमरा लाउ न यहाँ यस्तोमा।
ल रोपाइ हुँदैछ हाम्रो आज।
अनि यतातिर हुनुहुन्छ छेउमा सासु मम्मी। रिजा म्याडम के छ? ल माइजू यता हेरिदिनु, यता सबैले हेरिदिनु, हेलो भाइ गरिदिनु।
ल ल को को हुनुहुन्छ यता सबैले हेर्नु त। रोपाइ रोप्न छोडेर म चाहिँ भने यहाँनिर पुरा भिडियो गर्दैछु। ल किन भागेको? ल हेर्नु साथीहरू होइन, हाम्रो चाहिँ गाउँघरमा यसरी हुन्छ होइन, धान रोपाइ यसरी हुन्छ। ट्र्याक्टर हुनेले ट्र्याक्टर लाउँछ, गोरु हुनेले गोरुले जोत्ने हो, अनि मान्छेले खन्ने हो। अनि त्यसपछि यसरी सबैजना मिलेर छर छिमेकीहरू अनि यसरी धान रोप्ने। त्यसपछि धान रोपिसकेर भरे अनि के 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 खाजा बनाएर खाने।
उहाँको पनि भिडियो।
ल आन्टी यता हेरिदिनु त,
देखे झुल्ली घेर में बुलाया न करे, हाय देखे झुल्ली घेर में बुलाया न करे, तेरी लत लग जागी तड़पाया न करे।
मै पनि नाचिदिने हो कि एकचोटि? बुवालाई पनि नचाउनु पर्थ्यो एकलट। ल साथीहरू अहिले भने यतातिर हाम्रो चाहिँ यता धान रोपेर पनि सकिसक्नु भएको छ होइन। अनि हामीले चाहिँ रुजा र मैले भएर होइन धान रोप्ने जति पनि हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ हामीले चाहिँ थोरै त्यो चटपटे खाजा बनाएको छौँ क्या। अनि रुजा र म मिलेर बनाउँदैछौँ, अरू चाहिँ उतातिर धान रोपिरहेको छ, हामी चाहिँ यतातिर छौँ। अनि पुरा हामीले खाजा चाहिँ यस्तो बनाउँदैछौँ चटपटे। के गर्ने होइन, यस्तै त खुवाउनुपर्छ नि अब। चटपटे सटपटे छ। अब यसलाई चाहिँ हामीले भुचा हालेर बनाउनु पर्ने हुन्छ, एउटा चट्ट दामी बन्छ। म त्यो पनि तपाईँहरूलाई देखाउँछु यता। मामा माइजूको छोरा र छोरी आउँदैछ बाहिर बुनु। यता हेरेर हेलो हेलो, नमस्ते नमस्ते। यता के भिनाजुलाई नमस्ते खोइ त। गुड बोय। ए नमस्ते। ल अहिले भने यतातिर हुनुहुन्छ हाम्रो रुजा म्याडम, उहाँ चाहिँ पुरै यहाँ चटपटे बनाउँदै हुनुहुन्छ धान रोप्ने गोठालाहरूको लागि। ओ भुजा पनि लगाइहाल्नु न अब, कोही त्यो बोराको लिएर आउनु। यहाँनिर दिदीभाइ मिलेर पुरा चटपटे बनाउँदैछ। अलि लगाउ न थोरै, त्यो ओखलमा छ नि। ल साथीहरू हामी चाहिँ अब अहिले चाहिँ यहाँ के गर्दैछौँ भने धान रोप्ने मान्छेहरू चाहिँ सबैजना आइसक्नु भएको छ। अनि उहाँहरूको लागि चाहिँ बनाएको यो चटपटे खाजा चाहिँ हाम्रो रुजा म्याडमलाई यहाँभित्र पुरै नाप्पी नाप्पी जोखी जोखी भाग बन्डा लाउँदै हुनुहुन्छ उहाँले चाहिँ। पुग्छ पुग्छ, पुग्दैन र कतिजना हुनुहुन्छ र, कतिजना हुनुहुन्छ? ल हामी चाहिँ उहाँहरूलाई अब चटपटे बाँड्दैछौँ। म पनि लगिदिँदैछु एउटा हातले, लिनु,
मजाले मोटायो नि।
देब्रे हातले दिएँ,